दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाइदिनुहोला। अब भने मुख्य समाचार। रूपन्देही 3 उपचुनाव स्वतन्त्र उम्मेदवारी दिने लेखनाथ गैरेको घोषणा। रूपन्देहीमा रवि लामिछाने विरुद्धका सबै उजुरी फिर्ता हुँदै आफ्नो नाम दुरुपयोग गरेर मुद्दा हालिएको भन्दै आक्रोशित भएका चारजनाले मुद्दा फिर्ता गरेपछि रवि छुट्ने पक्का। रवि छुट्ने भएपछि भयो दुश्मनहरूको रुवावासी। सरोवर जानका लागि आएका विदेशी पर्यटकहरूको भिसा प्रक्रिया सरलीकृत गर्नुपर्नेमा जोड। भ्रष्टाचार गर्ने वैदेशिक ऋण लिने काम नगरौँ सांसद सिंह। प्रधानमन्त्रीको निर्देशनमा त्रिवी सिनेट बैठक स्थगित भएको प्रति काङ्ग्रेसको असन्तुष्टि। एमाले अध्यक्ष ओली नेतृत्वको सरकारमा समर्थन फिर्ता लिँदै भटाभट दलहरू नेकपा एमाले एक्लिँदै काङ्ग्रेस माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मिलेर सरकार बनाउने सम्भावना। के रवि लामिछाने छुटेर फेरि मन्त्री बन्दैछन् त? यसको पूरा जानकारी। विमलेन्द्र निधिमाथि खनिए नेता एमालेका रघुवीर महासेठ। भोजपुरमा श्रीमतीसहित चारजनाको सामूहिक हत्या, हत्यारा पनि गम्भीर घाइते। श्रेष्ठलाई खुल्ला पत्र, शिक्षक माग्ने र थाङ्ने मात्र हुन् भन्ने सोच त्याग्नुहोस्। कुलमान घिसिङले सुरु गरे उज्यालो अभियान। बहराइनबाट विमान नउड्ने एयरपोर्ट बनाएर भ्रष्टाचार गरिएको रोशन कार्कीको भनाई। गल्लीबाट गद्दीसम्म फेरि दलको दलदलमा पूर्व राष्ट्रपति र राष्ट्रपति उपराष्ट्रपतिहरू। यो 15 वर्षदेखिको एमालेको वर्चस्व। विद्यालय व्यवस्थापन समितिका सदस्यमा नेकपा र रासपाको हाबी। 7 बुँदे कार्यान्वयन गर्न काङ्ग्रेस नेतृत्वको सरकारलाई अपरिहार्य भएको जिकिर। यदि विद्या भण्डारी सक्रिय राजनीतिमा आए पार्टी अध्यक्ष ओलीकै सहमतिमा प्रस्तावमा आउनुहुन्छ रघुवीर महासेठ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा रहेका छन्। तर भैरवामा परेको मुद्दामा रवि लामिछानेलाई मुद्दा नहालेको भन्दै 4-5 जना व्यक्तिहरूले विरोध जनाएका छन्। आफूहरूको हस्ताक्षरलाई दुरुपयोग गर्दै रवि लामिछाने विरुद्ध मुद्दा हालेको भन्ने अफवाह फैलाएर प्रहरीहरूले नै बदमासी गरेको भन्दै रवि लामिछाने विरुद्धमा आफूहरूले मुद्दा नहालेको जिकिर गरेका छन्। रवि लामिछाने अहिले भैरवा कारागारमा रहँदा विभिन्न व्यक्तिहरू चारजना व्यक्तिहरूले रवि लामिछाने विरुद्ध मुद्दा नहालेको र आफ्नो हस्ताक्षर नै दुरुपयोग गरेको जनाएका छन्। त्यस्तै रवि लामिछाने अहिले पूर्वपक्षको लागि कारागार चलान भएका छन्। पूर्वपक्षको लागि कारागारमा चलान भएका रवि लामिछानेका मुद्दाहरू टुङ्गो लाग्न अझै 1 देखि 1.5 वर्षसम्म लाग्न सक्ने एकजना वकिलले खुलासा गरेका छन्। 1 देखि 1.5 वर्षको भित्रमा रवि लामिछानेका सम्पूर्ण मुद्दाहरू रफादफा हुने उनले बताएका छन्। त्यस्तै उता बुटोलको कान्ति माध्यमिक विद्यालय व्यवस्थापन समितिमा ठूला दलहरूलाई निस्तेज पार्दै साना दलले प्रकट जमाएका छन्। विद्यालयको सदस्य पदहरूमा भएको निर्वाचनमा नेकपा र रासपा सहितको टिमले विजय हासिल गरेको बुटोलमा सदस्यहरूमध्ये अध्यक्ष मनोनित गर्ने विधान रहेकाले सदस्यमा मात्र चुनाव भएको थियो। शनिबार राति सम्पन्न भएको मतगणनामा दुईजना खुल्ला सदस्यतर्फ नेकपा निकट रामकृष्ण शर्मा र रासपाबाट मित्र गिरी विजय भएका हुन्। शर्माले 514 मत ल्याए भने गिरीले 481 मत ल्याएर निर्वाचित भएको निर्वाचन अधिकृत रविन्द्र भूषालले जानकारी दिनुभयो। प्रतिस्पर्धामा उत्रेका नेकपा एमाले निकट होमनाथ पाण्डेले 345 र शिव आचार्यले 355 मत ल्याएर पराजित भएका छन्। महिला सदस्य दुईजना पनि विपक्षी टिमबाट नेकपा माओवादी निकट कमला पन्थी 588 मतका साथ विजय भएका छन्। अर्को महिला सदस्यमा नेपाली काङ्ग्रेस निकट सङ्गीता पोखरेल 501 मतसहित विजय भएका छन्। महिलातर्फ नेकपा एमाले निकटबाट उम्मेद्वार भएका राधिका पन्थीले 383 र गीता अर्याल पन्तले 246 मत ल्याएर पराजित भए। 3970 मतदाता रहे पनि शनिबार 1142 मत खसेको थियो। 2081 वैशाख पहिलो साता नै विद्यालय व्यवस्थापन समितिको समय सकिएको भए पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच कसले नेतृत्व गर्ने भन्ने विषयमा टकराव हुँदा झन्डै 15 दिनपछि बल्ल निर्वाचन भएको छ। एमाले निकट अभिभावकले 2 दशकदेखि क्रान्तिको व्यवस्थापन नेतृत्व गर्दै आएका थिए। तर शनिबार सहमतिमा नजाँदा नयाँ दल रासपा सहित नेकपा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी निकटका अभिभावकहरू एकजुट भएर चुनावी मैदानमा ओर्लँदा एमालेका उम्मेद्वारहरू पराजित भएका हुन्। 5700 विद्यार्थी रहेको विद्यालयमा एक अभिभावकले एक मत अधिकार पाउने गरी निर्वाचन गराइएको थियो। निर्वाचन अधिकृत भूषालले बताएका छन्। खुल्लातर्फ 2 सदस्यका लागि 9 जना र 2 महिला सदस्यका लागि 7 जना उम्मेद्वार रहेका थिए।
प्रधानमन्त्री एवं त्रिवीका कुलपति केपी शर्मा ओलीको निर्देशनमा त्रिभुवन विश्वविद्यालयको सिनेट बैठक स्थगित गरिएपछि नेपाली कांग्रेसको असन्तुष्टि जनाएको छ। आइतबारका लागि डाकिएको बैठक ओलीले स्थगित गर्न निर्देशन दिएका हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नैनसिंह महरले कुलपतिले सिनेट बैठक स्थगित गर्न निर्देशन दिनु प्राज्ञिक संस्थाको लागि दुखद भएको सुखद नभएको बताएका छन्। 15 चैत्रदेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपति पद रिक्त छ। त्यसबेला प्रधानमन्त्रीको निर्देशनमा त्रिवी सभाको वार्षिक बैठक रोकिनु शोभनीय विषय होइन, महरले पार्टी कार्यालयमा आइतबार पत्रकारसँग भनेका छन्। विश्वविद्यालय प्राज्ञिक थलो भएकाले यसलाई वार्षिक क्यालेन्डर अनुसार नै अगाडि बढाउनु पर्ने उनको धारणा छ। विद्यालय शिक्षा ऐन लामो समयदेखि बहसमा छ। 15 असारभित्रै मात्र शिक्षा ऐन ल्याउने सरकारको प्रतिबद्धता पूरा भएको छैन। सरकार र संसदले कानुन बनाउने काममा खासै सफा हात पार्न सकेका छैन। यसले जनतामा सरकारप्रतिको विश्वास थप खस्किने र निराशा बढ्नेछ, महरले भने। बैठकमा त्रिवीको आगामी वर्षको बजेट र शैक्षिक उपाधि प्राप्त गर्न 90,000 विद्यार्थीहरूको सूची ग्रे लिस्ट पारित गर्न डाकिएको थियो। प्रधानमन्त्रीले सुधारको बाटो जानु आवश्यक छ। प्राज्ञिक थलोलाई सोही अनुसार अगाडि बढाउनुपर्छ। परीक्षा भर्ना लगायतका सम्पूर्ण गतिविधि पनि वार्षिक क्यालेन्डर अनुसार नै अगाडि बढाइनुपर्छ, उनले भने। त्रिवीले तिथि मिति अनुसार वार्षिक सभा डाक्ने गर्छ। प्रधानमन्त्री ओली स्पेन भ्रमणमा रहेकाले असार शुक्ल नवमी शुक्रबारमा हुनुपर्ने बैठक आइतबारका लागि तय भएको थियो। प्रधानमन्त्रीको निर्देशनमा त्यो पनि स्थगित भएको छ। त्रिवीले योजना परिषद कार्यकारी परिषदद्वारा बजेट पारित गर्दै सभामा पेश गर्ने तयारी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद शिशिर खनालले मानसरोवर जानका लागि आएका विदेशी पर्यटकहरूको भिसा प्रक्रिया सरलीकृत गर्न सरकारसँग माग गरेका हुन्। आइतबार बिहान सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले अहिले मानसरोवरमा सिजन भएको बताउँदै संसारभरबाट मानसरोवर जानका लागि नेपालमा मानिसहरू आइरहेको बताए। चीनको भिसा प्रक्रियाको ढिलाइका कारणले 3000 विदेशी पर्यटक नेपालमा अलपत्र रहेको भन्दै भिसा सरलीकृत गरिदिन सरकारसँग आग्रह गरेका छन्। मानसरोवर जानका लागि आएका करिब 3000 विदेशी पर्यटकहरू अहिले नेपालका विभिन्न स्थानमा डेढ हप्तादेखि अलपत्र अवस्थामा रहेका छन्। सांसद खनालले भने यति बेला मानसरोवरको सिजन हो। संसारभरबाट मानसरोवर जानका लागि मानिसहरू नेपाल आइपुग्नु भएको छ। तर चीनको भिसा प्रक्रियाको डिले गर्दा 2 देखि 3000 विदेशी नेपालमा विभिन्न नाका काठमाडौँमा पनि ठुल्ठुला होटलमा 70-80 जनाको समूह समूह नै एक सप्ताह डेढ हप्तादेखि अनिश्चितकालीन रूपमा अवस्थामा बसिरहेको र यसले समग्रतामा नेपालको पर्यटन सम्भावनालाई छेक्ने काम भएको छ। पहिला 4 दिनमा भिसा आउने रहेछ, अहिले 12 दिन भइसक्दा पनि भिसा आएको छैन। भिसाको प्रक्रिया सरलीकृत गर्न मन्त्रालयले के गर्नुपर्छ तत्काल गर्नुपर्ने देखियो। सांसद खनालले मानसरोवरका लागि पहिला 4 दिन भिसा आउने गरे पनि अहिले 12 दिन बितिसक्दा समेत भिसा नआएको बताएका छन्। सभा सदस्य अमरेश कुमार सिंहले आम्दानी नहुने स्थानमा लगानी गर्न नहुने बताएका छन्। आइतबार बिहान सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सिंहले वैदेशिक ऋण लिएर आम्दानी नहुने ठाउँमा लगानी गर्न उचित नरहेको बताएका छन्। उनले जनसङ्ख्याका आधारमा भौतिक पूर्वाधारको निर्माण गर्न जरुरी रहेको बताउँदै सांसद सिंहले भैरवा र पोखराको एयरपोर्टमा धेरै अनियमितता भएको भन्दै अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। मधेस प्रदेशमा त्यत्रो जनसङ्ख्या छ तर त्यहाँ एयरपोर्ट छैन, भैरवामा छ। एउटै प्रदेशमा दुईवटा बनेको छ तर प्रयोग हुन सकेको छैन। भैरवा र पोखराको एयरपोर्टमा अलि अनियमितता भएको छ। विमानस्थललाई अलिकति सही ढङ्गले सदुपयोग हुने बनाउनु पर्छ। विदेशमा ऋण लिन्छौँ तर त्यसमा इन्कम हुनु पर्यो। ऋण भ्रष्टाचार गर्नका लागि मात्रै लिने परिपाटी छ। त्यसको समिति मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। जहाँ धेरै जनता छन् त्यहाँ संरचनाहरू निर्माण गर्नुपर्छ। आम्दानी नहुने ठाउँमा लगानी नगरौँ, उनले भने। सांसद सिंहले नागरिक धेरै भएको ठाउँमा नै संरचना बढी बनाउँदा बढी प्रयोग हुने दावी गरेका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन तोड्नका लागि लागि परेको आरोप लगाएका छन्। आइतबार जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले वर्तमान सत्ता गठबन्धन तोड्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लागिरहेको बताए। वर्तमान सत्ता गठबन्धन तोड्ने प्रयासको नेतृत्व प्रचण्डले गरिरहेको महासेठको आरोप छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा यो गठबन्धनलाई तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालले गरिरहनु भएको छ। उनले पनि उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि छन्। यो सँगसँगै यो सरकारलाई, यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटकै केही मान्यज्यू पनि हुनुहुन्छ, जो यो सरकार बनेदेखि नै यो गठबन्धनको विरोधमा उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ। विदेशी शक्तिको आडमा यो गठबन्धनमा विरोध भइरहेको उनले महासेठको भनाइरहेको छ। मध्य प्रदेशका केही समानुपातिक सांसदहरू यो गठबन्धन बनेको दिनदेखि नै विदेशी शक्तिको आडमा गठबन्धनको विधि विरोध गरिरहेका छन्, तर उहाँहरूको विरोधले अहिलेसम्म यो सरकार प्रतिकूल अवस्थामा पुगेको छैन। उनले भने, किनभने अहिले नेपाली कांग्रेस सभापति मान्य शेरबहादुर देउवाजी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू बीचको जुन एउटा तालमेल बनाइएको दुईजनाको सोच अनुसार यो सरकार अगाडि बढेको छ। सचिव महासेठले देशमा अहिलेको भन्दा कुनै पनि गठबन्धनको विकल्प नरहेको बताएका छन्।
रूपन्देही 3 मा हुने उपनिर्वाचनमा बुटोलका एक युवकले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते चुनाव हुने मिति तोकेको छ। चुनावको मिति तोकिएपछि पहिलोपटक बुटोल 29 मोतीपुरका लेखनाथ गैरेले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। गैरेले आइतबार पत्रकार सम्मेलन गरी उपनिर्वाचनमा उम्मेद्वार बन्ने सार्वजनिक गरेका हुन्। गैरेले विद्यार्थी जीवनदेखि हालसम्म कुनै दलको सदस्यता नलिई स्वतन्त्र रहेकोले उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने निर्णयमा पुगेको बताएका छन्। राज्यको हरेक निकायमा चरम राजनीतिकरण हुँदा नागरिकमा वितृष्णा बढेकाले सुशासन दिने राम्रा कानुन बनाउन बजेटको न्यायोचित र समानुपातिक वितरणका लागि स्वतन्त्र उम्मेद्वारले जित्नुपर्ने उनले तर्क गरेका छन्। 2050 सालदेखि बुटोलमा बस्दै आएका गैरेले आफू क्षेत्र नम्बर 3 को स्थानीय भएकाले यहाँका सबै वर्ग र समुदायसँग समस्यासँग जानकार रहेको बताएका छन्। राजनीतिक दलहरूप्रति नागरिकमा वितृष्णा भएको देखेर जनभावना अनुसार स्वतन्त्र शब्दलाई न्याय दिन उम्मेद्वार बन्ने निर्णय गरेको हुँ। पत्रकार सम्मेलनमा गैरेले भने, गैरेले गौतम बुद्ध विमानस्थल क्षमतामा सञ्चालन, रूपन्देही 3 मा तिनाउ नदीमा स्थानीय तहहरूले लगाउने ठेक्का, हरेक वर्ष करोड रुपियाँको ढुङ्गा गिटी बालुवाको चोरी निकासीको नियन्त्रण, खुल्ला सीमाबाट हुने भन्सा छली चोरी निकासी नियन्त्रण, मलबिउ र सिँचाइको समस्या समाधान, पर्यटक र सुशासन आफ्नो प्राथमिक एजेन्डा रहेको बताएका छन्। उपनिर्वाचनमा नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँड, भरत शाह, प्रमोद यादव, रामचन्द्र ढकाल, रमेश खनाल लगायतको नाम चर्चामा छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका थुनामा परी रिहा भएका खाँड उम्मेदवारी दर्ताको समयमा मुद्दाको किनारा लाग्ने मात्र उम्मेद्वार बन्ने अवस्थामा नबन्ने उनी निकटले बताउँछन्। एमालेबाट पोलिटब्युरो सदस्य खिमनाथ भट्टराई, व्यवसायी शशि पौडेल, पूर्व प्रदेश सांसद दधिराम नेउपाने, केन्द्रीय निर्वाचन आयोगका सदस्य भरत पोखरेल र सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरि अधिकारी पनि उम्मेद्वार बन्ने चर्चा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दीपक बोहराका छोराहरू गौरव बोहरा, प्रज्वल बोहरा, नातिनी स्वाति थापा, पूर्व मेयर सागर प्रताप राणा लगायतका आकांक्षी छन्। गौरव र प्रज्वल दुई भाइ हुन्। माओवादी केन्द्रसहित विपक्षी दलहरूबाट कृषि समाजवादीका महासचिव घनश्याम भूषाल र युवा नेता एवं अस्पताल व्यवसायी कमल भण्डारी उम्मेद्वार बन्ने चर्चा रहेको छ। रासपाबाट उम्मेद्वारको आकांक्षी आफै खुलेका छन्, तर आकांक्षी निकटहरूका अनुसार क्षेत्र नम्बर 3 मा सभापति मधु अर्याल, सहकारी अभियन्ता ज्ञानु पौडेल लगायतको नाम चर्चामा रहेको छ।